नेपाली पात्रो 2082 अथवा नेपाली क्यालेन्डर 2000 इङ्ग्लिस र नेपाली दुइटैमा उसमा छ। सो अबको ऊ चाहिँ दुनियाँ चाहिँ यस्तो छ, जस्तै सार्वजनिक बिदा आजको नयाँ साल आइसकेपछि नयाँ गतिहरू पनि आउँछ। सो नयाँ गतिको लागि त हामीलाई नयाँ क्यालेन्डर चाहियो। सो अब त्यसको लागि किन झन्झट गरिरहनु, जुन चाहिँ अब हामीले आफैले क्यालेन्डर बनाउन सक्छौँ नयाँ सालको 2082 सालको भने किन हामी बनाइरहनु त होइन, ए सरी किन हामी किनिरहनु त होइन। सो त्यही भएर चाहिँ आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हामी एआईबाट चाहिँ होइन कसरी चाहिँ हामीले नयाँ क्यालेन्डर बनाउन सकिन्छ भनेर म यो भिडियोमा तपाईँलाई देखाउँछु र नयाँ क्यालेन्डर हामी बनाउँछौँ। सो ढिला नगरिकन स्क्रिनतर्फ लागौँ है त। सो मेरो अलरेडी ब्राउजर ओपन अलरेडी छ। सो बट म कुन चाहिँ युज गर्न चाहन्छु भन्दा चाहिँ क्लाउडी भन्ने जुन चाहिँ 3.7 सनेटको जुन यो मोडल छ, यो चाहिँ एकदमै कन्भिनियन्स छ भनौँ न। सो म के गर्छु भन्दा केही गाह्रो छैन, सेकेन्डभरमै बन्छ। जस्तै क्रिएट एन्ड 2082 हो, किनभने 2082 आयो नि त। सो आज चैत लगभग लास्ट हो, भोलि नयाँ वर्ष छ। सो त्यही भएर एडभान्समा तपाईँहरूलाई पनि happy new year. So create and 2082 Nepali calendar using अब मैले HTML CSS JavaScript लगाएर बनाउन सक्छु होइन, युजिङ बुटस्ट्र्याप होइन। सो मैले यसो गरेर चाहिँ सिम्पल हाम्रो क्यालेन्डर बनाइदिन्छ होइन। सो 3.7 सनेट यो मोडल चाहिँ अझै दामी छ क्या, बेस्ट मोडल हो भनौँ न, our most intelligent most क्लाउडीको। अब अभियसली O1 मोडलहरू यो सबै राम्रो छ भनेर राम्रो छैन भन्दिनँ अरू एआई मोडल, बट मलाई चाहिँ एकदमै यो एकदमै कन्भिनियन्स र इन्टुटिभ लाग्छ। सो अब you can C होइन, मजाले यसरी हाम्रो क्यालेन्डर चाहिँ अब हाम्रो जेनेरेट भइरहेछ, मजाले जेनेरेट गरिरहेछ फाइलहरू, जुन चाहिँ अब जस अब आफूले म्यानुअली गर्ने हो भने धेरै टाइम लाग्छ नि त। सो अटोमेसन यो कामले गर्दाखेरि हामीलाई एआईले हाम्रो सब कामहरूलाई अटोमेट गरिदिरहेछ। हामीले अब घन्टौँ घन्टा कति दिनौँ दिन लाग्ने कुराहरूलाई यसले सो you can C है, यहाँ प्रिभ्यू पनि देखिसकेको छ। सो अब यो नेपाली पात्रो 2082 अथवा नेपाली क्यालेन्डर 2000 इङ्ग्लिस र नेपाली दुइटैमा उसमा छ। सो जस्तै वैशाख मानौँ मैले यसलाई अब अर्को गरौँ। सो यहाँ यसरी चाहिँ अब हाम्रो क्यालेन्डर मजाले क्रिएट भएको छ। मानौँ म योभन्दा अझ अलिकति राम्रो बना भनेर भन्छु त, create and 2082 Nepali calendar using make it attractive. अब यो यस्तो कन्टेक्स्ट जति राम्रो भयो, स्पेसिफिक टपिकलाई अझ हामीले टार्गेट गरेर अब जति स्पेसिफिक भयो, जति कन्टेक्समा हामीले दियौँ होइन प्रम्प्ट, त्यति नै बेटर हुन्छ, त्यति नै हाम्रो मोडल होस् या चाहे हाम्रो एप्लिकेसन होस्, चाहे हामीले के गर्न आँट्यो, चाहे रिसर्च गर्न आँट्यो होस्, चाहे हामीले कन्टेन्ट बनाउन आँट्यो होस्, त्यो अझै राम्रो अझै बेटर बनाएर दिन्छ। So make it attractive, eye catchy, pleasant. अब यत्रो यो make it attractive eye catchy लेखिदिउँ न, make it eye catchy attractive, attractive eye catchy in a detailed oriented होइन, इन अ डिटेल ओरिएन्टेड भनेर म लेखिदिन्छु ल। यति गरेर मेबी योभन्दा अलिकति अझै बेटर बनाइदिन्छ कि भन्ने कुराले मैले उ गरेँ हो होइन। सो यो artifact chat control interactive, so it is generating all the मतलब कोड है, कोड जेनेरेट गरिरहेछ। सो मेरो भन्नुको मतलब के छ भन्दाखेरि चाहिँ अब नयाँ साल आइसक्यो, अब हामीलाई नयाँ क्यालेन्डर त चाहियो, नयाँ डेटहरू हेर्नु पर्यो, भोलि के हुन्छ, भोलि के गते, भोलि के कुन तारिक, भोलि के बार, त्यो त थाहा हुनु पऱ्यो नि आफूलाई। अब अभियसली हामी अलिकति यो कुरामा अर्गनाइज भयो भने हाम्रो लाइफ त्यति नै अझै बेटर हुँदै जान्छ। हामीले त्यति नै हामी हाम्रो टाइमलाई लिएर, हाम्रो जुन पनि टास्कलाई लिएर अलिकति हामी यो कुरामा अवेर हुन्छौँ। We will be much more be professional है। किन भन्दाखेरि अब हामीले डेट गतिहरू तारिकहरू याद भयो भने हाम्रो अब त्यो कुरामा टास्क, जस्तै अब मैले डेडलाइन अब आज यसलाई यति बनाइरहेको छु, यसको यति ऊ भइरहेछ। अब जस्तै क्यालेन्डरमा पनि जस्तै अब हाम्रो नेपाली हाम्रो पात्रो यो एप्लिकेसनहरू छ जुन चाहिँ अब त्यो पनि राम्रो छ, कन्भिनियन्स छ होइन, बट हामीले त्यस्तो खालको नै बनाउन सकिन्छ। बट I think अब त्यसको लागि एडजस्टेबल धेरै कुराहरू चाहिँ अब हामीले उ गर्नुपर्ने हुन्छ होइन, धेरै फिचरहरू एड गर्नुपर्ने हुन्छ। जुन चाहिँ अब यही हो, मलाई चाहिँ जहाँसम्म लाग्छ अब एआईले अब हाम्रो सबै कामहरू चाहिँ एकदमै कन्भिनियन्टली, एकदमै एफिसियन्टली एकदमै अप्टिमल तरिकाले। अब मैले भनिहालेँ, एक दिन लाग्ने काम उसले एक सेकेन्डमा गरिदिन्छ, एक महिनामा लाग्ने काम उसले एक दिनमा गरिदिने सकिदिन्छ, अथवा सेकेन्डभरमा नै गर्ने बेर लाउँदैन। सो त्यही भएर चाहिँ सो अब अबको ऊ चाहिँ दुनियाँ चाहिँ यस्तो छ। जस्तै सार्वजनिक बिदा, आजको दिन, चाडपर्व भनेको छ। सो वैशाख, जेठ, असार, अलिकति अझ यो युआई राम्रो छ है यसको, मतलब युजर इन्टरफेस राम्रो छ कि। अब यसको यो जुन डिजाइनिङ जुन छ नि अलि अपिलिङ छ कि, अलिकति I क्याची अट्र्याक्टिभ देखिरहेछ नि त। सो इन अ वे अब जस अब डिजाइनिङको लागि जस्तै चाडपर्व वा मिति खोज्नुहोस् र अब जस्तै मैले यहाँ मानव बुद्ध जयन्ती भनेर मैले मानव खोजौँ। ओके, यसको लागि सायद इन्टरेक्टिभ नभएर हो कि। सो नयाँ वर्ष, बुद्ध जयन्ती, यो नेपालीमै टाइप गर्नुपर्ने हो कि जस्तो लाग्यो मेरो विचार, त्यही भएर होला। सो अभियसली it's a convenient है, हामीले सबै कुराहरू गर्न सक्छौँ एआईबाट। एआईले हरेक कुरालाई सजिलो पारिदिरहेछ, हरेक कुराहरूलाई चाहिँ हामीले एआईबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ भनौँ न अप्टिमल तरिकाले, इफिसियन्ट तरिकाले चाहिँ हामीले गर्न सक्छौँ। सो एकछिन यो के भयो, ह्याङ पो भयो त यार, मैले कोड हेर्न खोजेको, या ह्याङ किन भइरहेछ यार यो, ठिक छ। सो यो चाहिँ के, यो मोबाइल। सो अभियसली अब यसलाई नै अझै पनि मोडिफाई गर्न सकिन्छ, यही कुरालाई अझै मैले योभन्दा बेटर बनाउन पनि सकिन्छ विथ ओन्ली गिभिङ अ मतलब भनौँ भाइब कोडिङ गरेर गिभिङ अ प्रम्प्ट होइन। कति कुराहरू अब हामीले अब जस्तै यसमा के के युज भएको छ भनेर यहाँ डिटेलहरू पनि अभियसली दिइ नै हाल्छ, त्यो खासै केही गाह्रो छैन। मतलब एक्सप्लोर गर्नलाई होइन, यो कुरामा ऊ हुनलाई यसको डिटेलिङ बुझ्नको लागि भन्न खोजेको, एक्सप्लोर भन्दा पनि beautiful UI with gradient design भनेको छ, smooth color transition and modern aesthetic मन छ। अब यस्तो यस्तो कुराहरू ठिकै छ, टेक्निकल डिटेलहरू पनि दिएको छ होइन, बुटस्ट्र्याप 5बाट बनाएको छ भनेर, रेस्पोन्सिभ लेआउटको लागि होइन, अनि सिएसएस अब कस्टम सिएसएस नेपाली क्यालेन्डर स्टाइलिङको लागि, अनि जाभास्क्रिप्ट क्यालेन्डरको जेनेरेसन र इन्टरेक्सनको लागि, फन्ट असमहरू अब राम्रो अलिकति एउटा सेलेक्टिभ तरिकाले होइन, कलर यो के भन्छ टाइपोग्राफीहरू उ गरेछ, एक्सेसिबिलिटी कन्सिडर, अब यो कुराहरू ठिकै छ। बट मैले भन्नु खोजेको यही नै हो होइन, भिडियोलाई धेरै लामो नबनाऊ होइन। ल ठिकै छ, यति नै थियो भिडियोमा होइन। तपाईँहरूले अब नयाँ वर्षमा यो नयाँ क्यालेन्डर चाहिँ तपाईँले यो यसरी आफैले बनाएर अप्लाई गर्नु होला। र साथसाथै यो भन्न चाहन्छु कि नयाँ वर्षको सबैजनालाई शुभकामना, ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर, ह्याप्पी एडभान्समा मतलब 2082 को। सो आज चैत अहिले आज लास्ट गति होला, 31 कति 31 30 31 त्यस्तै होला होइन। सो भोलि न्यु इयर छ, सो त्यही हो। सो यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर गरिदिनु होला होइन। सो म तपाईँलाई देखाइहाल्छु होइन। अब अभियसली यो उसमा भिडियो हेर्नुहुन्छ कि हुँदैन होइन, बट त्यही त। सो यसरी चाहिँ अब हामीले हामीलाई एक्सपोनेन्सियली ग्रो गर्दै जाने हो, हामीले हामीलाई टेक्नोलोजीसँग अलङ हुँदै जाने हो। We should be along with technology. So यो तरिकाले चाहिँ हामी बढ्दै जाने हो, अगाडि हुँदै जाने हो। सो यही हो मेरो च्यानललाई होइन। यदि यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट सेयर पनि गरिदिनु। यो यही हो मेरो च्यानल चाहिँ होइन। सो यही तरिकाले हामी अगाडि बढ्दै जानुपर्छ र आउने दिनहरूमा अझ हामी योभन्दा अझ बेटर हुँदै जानुपर्छ। सो या त्यही हो। Thank you for watching, then I'll see in the next video.